त्यसरी बुटवल उपमहानगरपालिकाले केही पालिकाहरूसँग पनि मिलेर काम गर्ने, राम्रा अभ्यासहरू उहाँहरूबाट सिक्ने, हाम्रा राम्रा अभ्यासको पनि साटासाट गर्ने, यसमा संविधानविदहरूबाट ज्यूबाट के कुराहरू आउँछन्, हामीलाई परेका मर्काहरूमा कसरी जान सकिन्छ, कसरी गाँठो फुकाउन सकिन्छ, लोकसेवामा हाम्रो के समस्या छ। अहिले बुटवलमा 127 जना कर्मचारीको दरबन्दी खाली छ, वार्डमा पठाउने मान्छे छैन। यो अवस्थामा चाहिँ काम गर्नु परेको छ। सङ्घ र प्रदेशले कानुन बनाउँदैन, हामीले मुद्दा खेप्नुपर्छ। बारम्बार पत्र आउँछ, के का कारणले? हाम्रा कारणले होइन, कानुन नबनेका कारणले। अनि पत्रिकामा के लेखिन्छ भन्दा स्थानीय तहमा जति अनियमितता कहीँ छैन भनेर लेखिन्छ। कति चाहिँ स्थानीय तहलाई चाहिँ यो विभिन्न आरोप लगाएर तल पार्न खोजिएको। हिजो कोरोनाको पालामा के स्थानीय तहले नै देशलाई बचाएको होइन र? आज के स्थानीय तहले हरेक सानोतिना कार्यक्रमलाई हामीले चाहिँ ध्यान राखेका छैनौँ। अहिले पनि बुटवल महानगरपालिका 25 लाखभन्दा कमको बजेटमा वडामा जाँदैनौँ, तर प्रदेशबाट 1-2 लाखको बजेटमा पनि सांसदहरू हामीलाई थाहा नदिकन वडा वडामा जानुहुन्छ, विवाद भएपछि हामीलाई मुछ्नुहुन्छ। के एउटा यस्तो।
अहिले एक पालिकाले विकास गर्दा त्यसको सकारात्मक प्रभाव समेत अर्को पालिकामा पर्ने अवस्था छ। यस्तोमा छिमेकी स्थानीय तहबीच समन्वय र सहकार्य गरेर विकास योजना अगाडि बढाउने हो भने दिगो र नागरिक मैत्री विकास गर्न सकिने स्थानीय तहका प्रमुखहरूको अपेक्षा छ।